कसको कति क्षति भयो के भयो भन्ने के कुरा गरेको छैन। उनीहरू बाहिर सरसर्ती हेरेका छन्, भित्र कसको के भएको छ भन्ने छैन।
अब हामीलाई त अरू भन्दा पनि नगरपालिकाले नै गर्छ कि भन्ने अलिकति आशावादी त्यसैमा छु।
दर्शकवृन्द, मेलम्चीको जुन पाइप फुटेको थियो हामीले दृश्यमा देखाइरहेका छौँ। यही पाइप फुटेर विभिन्न सरकारी निकायदेखि लिएर कतिपय व्यक्तिको घर घरमा पानी पसेको थियो हिजो।
चामलहरू 10-20 बोरा थियो, सबै बगाएर लिएर गएछ।
हजुर हजुर
यो त अनि समन्वयकै अभाव हो खास गरिकन होइन।
हजुर। यति ठुलो खाडल बनाएको थियो र नेपाल विद्युत प्राधिकरणको ड्रिल मेसिन देख्न सक्नुहुन्छ, जुन चाहिँ भूमिगत रूपमा तारलाई व्यवस्थापन काम गर्ने त्यो मेसिनको टुप्पो पनि देख्न सक्नुहुन्छ।
केही सामान केही छैन, अब अलिअलि भएको यहीँ कपडा खानेकुरा सबै यहीँ थियो, बस्ने नै यहीँ थियो। अब हाम्रो सबै डुब्यो।
कम्पाउन्डमा पानी भरि भराउ भइसकेपछि अब हामीसँग ढल भनेको त सिमेन्ट हुन्छ सानो, तर आउनु चाहिँ खोला बग्यो हामी कहाँ भित्र।
हिजो खानेपानी मन्त्री प्रदीप यादवले यहीँ उभिएर भन्नुभएको छ कि नेपाल विद्युत प्राधिकरणको गल्ती हो। भनेको अर्थ त्यो न कुनै जनताको गल्ती हो, तर जनताले दुःख पाइरहँदाखेरिको अवस्थामा सरकारी निकायको चाहिँ समन्वयको अभावले यो परिणाम निस्किरहेको छ।
पाइपको पनि ल्याब टेस्ट हुनैपर्ने हुन्छ होइन, यो ठिक छ कि छैन भन्ने कुरा।
हो।
अनि विद्युत प्राधिकरणले पनि यस्तो किसिमले किन गरिराखेको छ भन्ने कुराहरू त्यो पनि हेर्नुपर्ने हुन्छ।
र अब यसको व्यवस्थापन र मुख्य कुरो त महानगरपालिकाको टिम यता सरसफाइमा पनि जुटिरहेको छ। यति बेला महानगरपालिका मात्रै होइन, सरकारका सम्पूर्ण संयन्त्रहरूले यो छिटो गर्न आवश्यकता छ।
यसको लागि चाहिँ हामीले कहाँ गुहार्ने र के गर्ने भन्ने कुरामा हामी अलिक कन्फ्युज भयौँ।
गरिरहनु भएको छ, उहाँहरूको पहलमा उहाँहरूले गरिरहनु भएको छ।
नमस्कार, म कृष्ण कटेल। बबर महलको स्थिति, मेलम्ची खानेपानीको पाइप फुट्यो र जलमग्न भयो यो बस्ती। आजको रिपोर्टिङ गरिरहेका छौँ। भोलिपल्टको स्थिति देख्न सक्नुहुन्छ तपाईँले। यही फुटपाथ मुनिबाट नेपाल विद्युत प्राधिकरणको ड्रिल मेसिनले जसरी खन्दै थियो र खन्ने क्रममा मेलम्चीको पाइपसँग भेट्यो, हानिदियो र फुट्यो। जलमग्न भइसकेपछिको दृश्य हो यो। र वास्तवमा यो सरकारी संयन्त्रको समन्वयको अभावको बिचमा यहाँ जनताले शास्ति बेहोरिरहेका छन्। यो मेसिन देखिरहेका छौँ, सायद यही नै होला। हिजो सायद यही मेसिनमा काम हुँदै थियो होला, होइन?
होइन, यसले काम डिल गर्दै थियो, अनि यसले डिल गर्दाखेरि अब तल गयो कि के गर्यो, त्यो पाइप फुट्नुको कारण चाहिँ, नत्र भनेदेखि चाहिँ खासै त्यस्तो चाहिँ केही पनि थिएन।
हजुर हजुर हजुर
पहिला त सुचारू रूपमा चालु भइरहेको थियो नि त।
हजुर हजुर
अनि अहिले पछि एक्कासी आएर चाहिँ हिजो आएर 2 बजेको, लगभग 2 बजेको टाइममा चाहिँ तपाईँको एक्कासी फुट्यो।
मेरो प्रवीण रिसाल हो।
हजुर, के भन्नुभयो? भित्रै गएको छ पानी।
भित्र पानी पुरै सिलिन्डरहरू केही छैन। यहाँ चाहिँ तपाईँको यो फ्रिज सबै बिग्रिया हो, यो चल्दै चलेन होइन।
ए, यो फ्रिज, ए
यहाँको सबै यहाँ एकदम सबै बिग्रिरहेछ। अब यहाँ चाहिँ अब सबै सामानहरू ड्यामेज अवस्थामा छ सबै सबै।
हजुर, ड्यामेज भयो। हजुर, होला, मूल्याङ्कन होला नि त तपाईँ, होइन?
होइन, मूल्याङ्कन गर्ने त उनीहरूको भित्र मनले के सोध्छ, गर्नुपर्छ कि पर्दैन के छ, सबै उनीहरू प्रत्यक्ष आएर यहाँ हेरिरहेछन् होइन।
के भन्नुहुन्छ? हजुर,
अब गर्ने र नगर्ने उनीहरूको कुरा हो।
हिजो दिउँसो 2, 2:30देखि अहिलेसम्म।
2 बजेदेखि अहिलेसम्म अब यो लेदो उठाउँदा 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 अब यी आफूले उनीहरू बाहिरकोले गर्ने चाहिँ उठाउँदैछौँ।
हजुर,
अब यस्तो सबै क्षति भएको छ। अब क्षतिपूर्ति अब दिने कसले हो, हुनु जति भयो हाम्रो हुनु भइगयो। अब के गर्ने,
यो सरकारी निकायकै लापरवाहीले भयो नि त, होइन र?
लापरवाही नै हो। हो, मेलम्ची फुट्ने भए त फुट्थ्यो, यो मेन त अहिले त यही यो प्राधिकरणकै लापरवाहीकै जस्तो देख्छु म चाहिँ, जहाँसम्म लाग्छ।
वडाध्यक्षज्यूलाई फेरि दुःख दिएँ। केही जनताहरूले भन्दै हुनुहुन्छ यसो क्षतिपूर्तिका कुराहरू।
के क्षतिपूर्ति? क्षतिपूर्ति भएको हो, निवेदन अनुसार आयो।
हजुर हजुर
के के क्षतिपूर्ति आयो भनेदेखि वडामा आयो भने त्यो वडाले हामीले सङ्कलन गरेर अनि सम्बन्धित ठाउँमा पठाइदिउँला नि।
हजुर हजुर,
उत्तर बहादुर अब यो सबै कुरा हेर्नुपर्ने हुन्छ डिटेलले। पाइपहरूको अवस्था पनि, क्वालिटी कन्ट्रोल कस्तो छ, क्वालिटीहरूको कुरा पनि।
हो।
जस्तो यहाँ त आज एउटा घटना भयो, यहाँ त विद्युतको कारणले गल्ती भयो। अन्य ठाउँमा अनि भोलि पाइपहरू कति ड्युरेबल हुन्छ, कति टिक्न सक्ने किसिमको छ, अनि त्यो अनि क्वालिटी थियो कि थिएन त्यो पनि हेर्नुपर्ने हुन्छ र विद्युतको गल्ती पनि हेर्नुपर्ने हुन्छ। दुइटै पक्षको गल्ती हेर्नुपर्ने हुन्छ, एउटा पक्षको गल्ती मात्र हेरेर हुँदैन।
तपाईँको भनाइको
अहिलेसम्म हाम्रोमा के भएको छ भने एउटा पक्षलाई एउटा पक्षले अनि दोषी देखायो, त्यसपछि पन्छिने कुरा भइराखेको छ।
हो।
यो चाहिँ डिटेल अध्ययन हुनुपर्छ यसको।
यहाँभित्र पनि छिर्यो सर पानी? ए, यता पनि छिर्यो है। हामी यहाँ स्थानीयको घरदेखि व्यवसाय कतिपय ठाउँमा यो छिरेको र क्षति भएको स्थिति हेरिरहेका छौँ। हुन त भयावह क्षति हिजै भयो, अहिले यो सुक्ने क्रममा छ, सरसफाइ हुने क्रममा छ। हजुरको हो सर यो?
होइन, उहाँ दिदीहरूको।
शुभ नाम सरको चाहिँ?
म सुनिल महर्जन।
ए, कस्तो थियो हिजोको स्थिति बताइदिनुहोस् त हजुर।
हिजो त यहाँ झन्डै झन्डै 3-4 फिट पानी भरेको थियो, सधैँ चाहिँ 3 फिट जति पानी भरेको थियो।
ए, त्यो हिसाबमा हिजो आवत जावत गर्न यहीँको बासिन्दालाई नै समस्या भयो।
समस्या थियो। हिजो हामीले 10:30 बजीसम्म पछाडि साइडबाट त्यो ठुलो सक्सन लाएर 2 घन्टा 2.5 घन्टा पानी तानिसकेपछि अनि बल्ल स्तर घटेको थियो, अलिकति सहज भएको थियो।
हजुर,
म प्रदीप महर्जन।
यो काठमाडौँ डेरीको सञ्चालक खानेपानी मन्त्री भन्नुहुन्छ विद्युत प्राधिकरणको गल्ती होइन।
हजुर
अब विद्युतको ऊर्जा मन्त्रीसँग त बोल्नै बाँकी छ। यद्यपि यो अवस्था त जनताले बिजुक त भोग्नु पर्यो। के भन्न चाहनुहुन्छ यो अवस्थामा?
हजुर। अब यसमा त हामी अब सरकारी निकाय अब यसमा विद्युत प्राधिकरणको र खानेपानीकै लापरवाही जस्तो देख्छु हामी चाहिँ।
हजुर,
आज पनि मैले यसो उता पाइप फुटेको ठाउँमा पनि हेरेर आएँ, तर हामीले यहाँ पानी बन्द गर्नु पर्यो भन्ने कुरा गर्दाखेरि बन्द भइसक्यो भन्ने कुरा चाहिँ आइरहेको छ, तर बन्द गरेको हो कि होइन थाहा छैन। 5 घन्टासम्म हामीले गुनासो गरेको, 5 घन्टा 6 घन्टासम्म पनि पानी चाहिँ आएको आएको।
आएको आयो,
अझ हाम्रो यो कम्पाउन्डभित्र त पुरै खोला बगेको जस्तै भित्र छिरेर गहिरो र गहिरो पनि भयो।
गहिरो भाग रहेछ त्यही भएर होइन गटड्डा।
अनि हामी कहाँ अलिकति यो पानीको मेन ठाउँ चाहिँ हामी नै भयो, पानी बगेर आउने ठाउँ जम्मै पुरा घरमा पुरा पानी भित्र छिरिरहेको थियो।
होइन। त्यो त हामीलाई मात्रै थाहा हुन्छ, भित्र बाहिरको सरकार मान्छे नआइकन नबुझिकन थाहा हुँदैन, बाहिर बाहिर मात्रै हिँडेर थाहा हुँदैन, भित्र कुरा त स्वयं आफैलाई थाहा हुने कुरा हुने भयो।
हजुर, आउनु पर्यो, हेर्नु पर्यो, सही हो।
यहाँ मोबाइलदेखिको केही छँदैन छैन, यो खानेकुरो सबै डुब्यो हिजैदेखिको नि, हिजैदेखि डुबेको डुबे।
यतापट्टिको यो सरसफाइ तपाईँहरू बिहानदेखि नै हुनुहुन्छ यो काममा है?
अब यी सबै भएको अलिअलि न केही छ कि छ, मिसिन सबै गयो, यहाँ भएको भयो जे भयो, अब जे भएन अब उनीहरूले यो क्षतिपूर्ति त्यही हो।
यता पनि पसेछ होइन? भनेको क्षतिपूर्तिको मूल्याङ्कन होस् भन्ने चाहना हो स्थानीयको।
अब हुनुलाई हेर्नु फ्रिज छैन यहाँ, अब भएको के स्वाट्टै खोलो आएर खन्निहाल्यो। अब भएको खानेकुरा सबै यहीँ थियो, गर्न सकेन, ज्यान जोगाउनुको लागि निस्कियो। अब यति कम्मर हान्ने पानी स्वाट्टै आइ त गयो। गर्दाखेरि अब यहाँ मोबाइल झिक्न पाएनौँ, यो खानेकुरा सबै डुब्यो, फ्रिज काम लाग्ने छैन, यहाँ केही सामान काम लाग्ने छैन, सिलिन्डर त बगाएर ऊ रोडतिर पुर्याइरहेको थियो, यी भाँडाहरू सबै टिपेर राखेको केही थिएन। अब यस्तै छ। अब यो क्षतिपूर्ति चाहिँ जे होस् सम्बन्धित निकायमा यो ध्यानकर्षण होस्। हस् हजुर हस्।
शुभ नाम हजुरको चाहिँ?
मेरो नाम सरस्वती ढुङ्गाना हो।
हस्, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ यो जुन अब लगभग 24 घन्टा पुग्छ केही समयमा यो जुन विस्फोट भएको र अहिले यो महानगरपालिकादेखि एउटा सरसफाइमा हुनुहुन्छ। यद्यपि यो अझै पनि धेरै मात्रामा पानी नभए तापनि लेदो र आवत जावतमा समस्या देखिन्छ।
त्यो पठाएपछि उहाँको के के क्षतिपूर्ति भएको छ त्यो क्षतिपूर्ति भएको हामीले हेरेर जे गर्न सक्छ हामीले सिफारिस सँगै सरकार होइन, जुन चाहिँ अब विद्युत प्राधिकरणले पठाउने हो कि महानगरपालिकाले पठाउने हो कि जसलाई हो, हामी चाहिँ त्यसको चाहिँ सिफारिस यो मान्छेको यसरी निवेदन आएकोले यो चाहिँ उहाँको क्षतिपूर्ति भएकोले चाहिँ त्यसले पाउँ भनेर लेखिदिउँ होला नि,
हजुर, सङ्घीय सरकारले गर्ला हो। हजुर, ए लेख्ने काम वडाले गर्ने भयो।
गरिन्छ, त्यो गर्नै पर्छ नि। यो क्षति
हजुर, उहाँकै पनि क्षति भएको छ होइन, लगायत सबैको?
हाम्रो त झन् सखापै भएको छ, केही छैन,
त्यो के क्षति भएको लेखेर दिनु पऱ्यो के, एकदम भयो भनेर मात्र भएन के,
ए हो
भएन।
के भएको हो
के के क्षति भयो?
हो
त्यो के के भयो लेखेर दियो भनेदेखि हामी त्यही लिस्ट अनुसारको पठाइदिन्छौँ, परिपत्र गर्ने काम त गरिहाल्छौँ नि।
हो हो, परिपत्र गर्ने काम हुन्छ एकदमै।
त्यसपछि हामी पहल गर्नु पनि के के हो, अनि उहाँलाई चाहिँ कहाँ जा भने पनि पठाइदिउँला, त्यो त हामी पहल गर्ने होला, त्यसको समय गरिदिउँला।
एकदमै वडामा समन्वय गर्नु होला, बाँकी कुरा उहाँहरूले गर्नुहुन्छ।
हस्।
पानी जमेको कुरा आफ्नो ठाउँमा छ, त्यो बाहेक कतिपय क्षति पनि भयो होला होइन?
क्षति पनि छ सबैको, अब कोठाभित्र सबैहरू क्षति भएको छन्।
हजुर,
अब कसैको खाद्यान्न क्षति भएको छन्, कसैको लुगाहरू क्षति भएको छन्, लत्ताकपडा भाँडाकुँडा सबै क्षति छन्।
लत्ता कपडा भाँडाकुँडा सबै।
यो सधैँ यो क्षति भएको चाहिँ यो 10वटा घर जति होला यसरी पूर्ण क्षति भएको यही क्षेत्रमा।
ए यही क्षेत्रमा है। भनेपछि यो हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गरेका छौँ, उहाँले कतिपय हिसाबमा लिखित रूपमा क्षतिको विवरण आयो भने त्यो परिपत्र गर्ने काम हामी गर्छौँ भन्ने कुरा।
हजुर हजुर हजुर।
त्यसको लागि यो कोही सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि गर्न सक्नुहुने भयो।
त्यो क्षतिपूर्तिको लागि हिजो नै हामीले भनेको थियौँ। अब
यो महानगरपालिकाको टिम देखिरहेका छौँ, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
हजुर हजुर।
सङ्घीय सरकार अथवा नेपाल प्रहरी, सशस्त्र प्रहरीको टिमहरू चाहिँ यसरी लगायत अरू सडक विभागको टिमहरू यो आएको छ कि छैन यहाँ सरसफाइ?
छैन छैन, हिजोदेखि नै हामी नै नगरपालिकासँग समन्वय गरेर नै काम गरेर हो।
त्यसपछि हाम्रो पर्खाल भट्किसकेपछि अलिकति केही राहत चाहिँ भयो। अब हामीले वडामा उ गऱ्यौँ, अलिकति हामीलाई आशावादी भनेको चाहिँ अब नगरपालिकाले केही गर्ला कि भन्ने हिसाबमा आज नगरपालिका बिहान चाहिँ टिमै आउनुभयो, हामी कहाँ कम्पाउन्डमा पनि सरसफाइ पनि गर्नुभयो, उहाँले अहिले गरिराख्नु भएको छ। यही आशा।
भनेको नगरपालिकाले गर्ला भन्ने लाग्छ तपाईँहरूलाई?
अब अहिले हेर्दाखेरि त्यही जस्तो देखियो। अहिले बिहानैदेखि उहाँहरू वडा मार्फत चाहिँ उहाँ नगरपालिकाकै टिमहरू आउनुभएको छ, उहाँहरूले नै जम्मै गरेको देखिन्छ।
मेरो रुदीप कोइराला हजुर।
हजुर।
अनि फुटेपछि हामी त्यहाँ बस्दा बस्दै अनि के भयो के भयो भन्ने कुरा भयो। अनि पछि पछि यसो न्युजहरूमा नि हेर्दाखेरि पनि अब के हो कस्तो हो, यो खानेपानीको पाइप यसरी फुटाइसकेपछि यो रोडमा चाहिँ तपाईँको चाहिँ अब रोड माथि छ, खानेपानीको पाइप तल छ।
हो हो
अब यो कसरी बनाएको भन्ने कुरा उनीहरू बनाउनेहरूलाई थाहा छ होइन।
हो
जस्तै टुकुचा सकाएर माथिबाट बिल्डिङ बन्यो भने जस्तै कुरा भइरहेछ यहाँनिर होइन।
हो।
मेन बाटोमा मेन रोडमा चाहिँ अब यसरी चाहिँ खास वास्तवमा हुँदैन राम्रो।
हामीले देखिगयौँ हिजो जुन विभिन्न सरकारी निकायदेखि कर्मचारी साथीदेखि लिएर न्यायाधीशसम्म निस्किन सक्नु भएन कि होइन हालत।
हिजो हेर्नु त, हेर्न यस्तो यस्तो हालत थियो। अब हामी जसतसो गरेर निक्ल्यौँ, तर हाम्रो गाडी फसिरहेको छ। म अहिले महानगरको टोली आएँ, गाडी त्यहाँ सफा गर्नु पर्यो भनेर म गाडी हटाउनको लागि म छिटो छिटो दौडेर आइरहेको छु।
150-200को कर्मचारी महानगरको खटिरहेको छ भनेपछि केही न केही एउटा जनताको लागि भनेर महानगर अहिले उपस्थिति छ है।
300 घर धुरी त पुरै डुबिसक्यो त। अहिले ठिक छ, ठिक छ।
बालेन आएपछि बालेनको यो जुन सक्रियता
उसले यो मिसिनले डिल गर्दाखेरि अलिकति विचार ध्यानाकर्षण पुर्याएन, त्यति मात्रै हो फरक, नत्र भनेदेखि यो तलको पाइप फुट्ने सम्भावना थिएन।
एकदम
के
तपाईँको भनाइको आशय जनताले प्रश्न गर्न पाउँछन्। जुन मेलम्ची खानेपानी आयोजना अन्तर्गत पिआइडीले बिछ्याएका पाइपहरूमा पनि अलिक क्वालिटी छैन कि भन्ने आशंका हो।
मेरो पूर्ण आशंका हो, किनभने यहाँ त अनि यो मध्य सडकमा भएर यसरी जुट्यो होइन, पाइप त विभिन्न ठाउँ बिछिएका छन्, अनि भोलि अर्को ठाउँमा अनि परिआयो भने त धेरैको क्षति होला।
हो,
यस्तो ठाउँमा होइन, यस्तो ठाउँमा कुनै ठाउँमा स्कुले बालबालिका होला, कुनै ठाउँमा अनि के अरे अशक्त मान्छे होला, बुढाबुढी होला, अनि यसैले पनि मानवीय क्षति पुर्याउन सक्छ नि त यो पाइप फुटेको अवस्थामा।
योभन्दा ठुल्ठुला पाइप योभन्दा हो हो, किनभने
अनि दोस्रो कुरा अनि अर्को कुरा के हो भने विद्युतको अनि जुन किसिमले गरिराखेको छ, विद्युतले चाहिँ अनि पुरै हेलाचक्राएको किसिमले काम गरिराखेको विद्युतको पनि देखियो।
हो
अनि त्यहीँबाट लैजानुपर्छ भन्ने के छ, अलिअलिको वरपरबाट पनि लैजान सकिन्छ।
हो
दोस्रो कुरा कहाँबाट लैजाने भनेर समन्वय पनि अनि अभाव देखियो के। यो कारणले गर्दाखेरि सरकारी निकायहरूको बिचको अभाव, समन्वयको अभाव र अनि हाम्रो काम सके पुगिहाल्यो भन्ने किसिमको सोचको कारणले गर्दाखेरि पनि यो समस्या निम्त्याएको देखिन्छ।
ठिक हो। शङ्का गर्ने ठाउँहरू त विभिन्न ठाउँमा देखियो। सोह्रखुट्टेमा त्यत्रो मान्छे डुब्यो होइन, अब यहाँ बानेश्वरतिर त्यस्तै हालत भयो, माछा पोखरीमा त्यस्तै हालत भयो भनेपछि त
अब यो टेस्ट गर्ने पनि कस्तो छ भने अनि के अरे आफै टेस्ट समन्वय अनि त्यहाँ पनि अनि के अरे केही न केही छ, किनभने टेस्ट गर्ने मेकानिजम चाहिँ नि आइएसओ टेस्ट हो कि होइन, होइन यसमा डिटेल जानुपर्छ, किनभने अब डिटेल नगइकन नेपाल सुधार हुने अवस्थामा छैन। हरेक जनताले यसमा चाहिँ नि आवाज उठाउनुपर्छ र डिटेल जान प्रश्न गर्नुपर्छ, हिसाब खोज्नुपर्ने हुन्छ, किन भयो भन्ने कुरा रिसर्च बेसमा जानुपर्छ, अध्ययन अनुसन्धानको बेसमा जानुपर्छ।
प्रश्न गर्नुपर्ने आवश्यकता छ, हिसाब खोज्नुपर्ने आवश्यकता छ एकदमै।
यो पनि एउटा अध्ययन अनुसन्धानको बेसमा जानुपर्छ के, अनि किन भयो त यस्तो भन्ने कुरा चाहिँ नि अनि यो अध्ययन अनुसन्धानको विषय बन्नुपर्छ।
थप सुझाव हुनसक्छ नि तपाईँको, के हुन्छ सरकारी
अब यस्तो विपद आउँदाखेरि चाहिँ हरेक ठाउँमा जसो अब चाहे नगरपालिका होस् चाहे सरकारी संरचना, त्यो ठाउँमा चाहिँ यो सबै कुराहरूको चाहिँ भवितव्य आउँदाखेरि तुरन्तै एक्सनमा आउनुपर्ने चाहिँ देख्छु म चाहिँ।
हुनु पर्यो? किनभने आम नागरिकले उति बेलै अहिलेको जमानामा त एकछिनमा वालछेल थाहा हुन्छ होइन, विभिन्न सामाजिक सञ्जालदेखि मिडियाबाट थाहा हुन्छ। सरकारी निकायले उति बेलै पनि थाहा पायो होला, तर त्यो फोन घुमाउनु अथवा यो गरौँ नगरौँ भन्नुको सट्टा सर्लक्क बन्द गरिदिएको भए कमसेकम 5औँ 6औँ घन्टासम्म त पानी नआउने।
5 घन्टासम्म त्यति डुबान हुँदैन थियो होला।